यो चाहिँ तपाईँको क्लासरुम। ल।
Abusa abreng shubo.
Busa busa Pema Dorje Lepcha.
Are you yuam you yuam yuam Tingsuno.
र आज 26 तारिक 8 महिना 2018 गणेशगाम रोङदोङ रोङक्योङको तत्त्वावधानमा सर्वप्रथम दार्जिलिङ एरियामा हामी लेप्चा भाषा पढाउनको निम्ति यो आयोजना गरिएको हो। र यसको उद्घाटन समारोह आज हाम्रा चेयरम्यान महोदय अथिङ केपी ताम्साङको सुपुत्र रेन ल्याङसोङ ताम्साङको बाहुलीबाट हामीले गऱ्यौँ। र यो पाठशालाको नाम हामीले अथिङ केपी ताम्साङ राखेको मुख्य उद्देश्य चाहिँ के छ भनेदेखिलाई अथिङ केपी ताम्साङ जो इन्डियन आइडल हुनुहुन्छ, उहाँले चाहिँ यस गाउँमा बसेर लगभग 8 साल बसेर चाहिँ धेरै पुस्तकहरू, डिक्सनेरीहरू, लेप्चा डिक्सनेरीहरू लेख्नु भएको। लम्बा डाँडा गाउँमा उहाँ बस्नुहुन्थ्यो। हाम्रो आदरणीय गोकुल खाती उहाँको घरमा बसेर चाहिँ उहाँले Unknown and Untold Reality About the Lepcha भन्ने पुस्तक, साथै लेप्चा इन्साइक्लोपिडिया लेप्चा टु इङ्ग्लिसको डिक्सनेरी उहाँले बनाउनु भएको थियो। र आज पर्यन्त उहाँको 1985मा स्वर्गवास भयो र 77देखि लिएर 86सम्म चाहिँ उहाँ यस गाउँमा बसेर उहाँले यो भाषालाई, भाषा विषय लिएर हामीलाई यसरी अलिकति अवेरनेस गराउनु भएको थियो। र उहाँकै नाममा चाहिँ हामीले यो पुस्तक पाठशालाको नाम राखेको छौँ। यो रात्रि पाठशाला हुनेछ र यसमा हाम्रा यस गरी हाम्रो नानीहरू लगभग सेन्ट पल क्योङ, मूलडाँडा क्योङ, बजार अनि आलुबारी, फुलबारी, जोरबङ्गला, इभन तपाईँको तल सिङमारीको नानीहरू सबै मिलाएर 40जना नानीहरू यसपालि यस गरी हाम्रोमा स्टुडेन्टहरू छ, जसले चाहिँ पहिले सुरु चाहिँ प्राइमेरीबाट हामी गर्नेछौँ। साथै यस टिचरको जुन चाहिँ अभिभाराहरूले लिनुभएको छ, उहाँहरूले सेन्ट्रल बोर्डको टिचरहरू हुनुहुन्छ, जस्तै डेनिज लेप्चा अनि कल्चरल सेक्रेटरी रोजा मित लेप्चा, उहाँहरूले यहाँ पढाइदिनु हुँदैछ। अनि त्यो अहिले उहाँहरूले आफ्नो तर्फबाट सिधैले यसलाई पढाउनु हुँदैछ। र हाम्रो यो उद्देश्य चाहिँ के छ भनेदेखिलाई भाषा बाँचे जाति बाँच्छ, कल्चरल बाँचे आफ्नो सांस्कृतिक बाँच्छ भन्ने ध्येय लिएर चाहिँ हामीले यो कार्यक्रम गरेको। र यसको निम्ति सम्पूर्ण MLLDB अनि पोमसेजम हाम्रो हेडक्वार्टर कालिम्पोङले हामीलाई सहयोग पुर्याइदिनु हुँदैछ र भविष्यमा अझै सहयोग पुर्याइदिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ। र सम्पूर्ण यस घडी सुन्नुभएको महानुभावहरूलाई हामी यही एउटा विज्ञापन राख्छौँ, कुनै पनि नानीले यदि लेप्चा भाषा सिक्न चाहनुहुन्छ भनेदेखिलाई उहाँहरूले पनि खुलस्त रूपले रोङदोङ रोङक्योङ अथवा गणेशग्राम TN रोडमा यस पाठशालामा आएर जोगाजोग गर्नु सक्नुहुनेछ। धन्यवाद।
यो जुन चाहिँ यो तपाईँहरूले पढाउने एउटा जमर्को कस्नु भएको छ होइन शिक्षकको लागि, त्यसको चाहिँ उयसहरू चाहिँ के छ, के कस्तो छ? महिनाको फीहरू लाग्छ कि इयरली लाग्छ कि यो फ्री अफ कस्ट हो कि?
अहिलेसम्म चाहिँ हामीले यसलाई फ्री अफ कस्ट गरेको छौँ, किनभनेदेखिलाई यो नानीहरूलाई पहिले प्रथम खुड्किलोको लागि चाहिँ हामीले फ्री अफ कस्ट गरेको छौँ, टिचरहरूले हामीलाई फ्री अफ कस्ट गरेको छ अनि यो हलहरू सब हामीले फ्री अफ कस्ट नै पाएको छौँ। उहाँ हाउस रेन्ट मालिकले अहिले हामीलाई फ्रीमै दिनुभएको छ। तर भविष्यमा गएर किनभने यदि फिस लिएन भने चाहिँ हुनसक्छ नानीहरू नआउला, फेरि एउटा डिसिप्लिनमा बाँध्नुको लागि चाहिँ हामीले यसलाई अहिले चाहिँ पछिबाट चाहिँ हामीहरू फी लिन्छौँ।
हजुर, जुन चाहिँ अब तपाईँहरूले नानीहरूलाई त शिक्षा दिनु हुँदैछ ल्याङ्ग्वेज, एउटा लेप्चा ल्याङ्ग्वेज पढाउने होइन, सिकाउने भाषा, प्लस अब कतिजना ठुलै मान्छेहरू पनि बुढापाकाहरू पनि लेप्चा भाषादेखि वञ्चित छ, उनीहरूलाई कतिलाई आउँदैन ल्याङ्ग्वेज होइन, के उनीहरूलाई पनि तपाईँहरू कोर्सहरू गराउनुहुन्छ कि नानीहरूलाई खालि प्राथमिकता दिनुहुन्छ?
बडा राम्रो क्वेसन गर्नुभयो। यो चाहिँ हामीले हाम्रो मिटिङले के पास गरेको छ भने दुई किसिमले, एउटा चाहिँ हामीले अल्फाबेट पनि पढाउने, अक्षर पनि पढाउने, अनि अर्को चाहिँ सिर्फ बोल्नु मात्रै सिकाउने।
त्यसले गर्दाखेरि बुढापाकाले पनि यसमा सिक्नु सक्ने, नानीहरूले पनि सिक्नु सक्ने, अनि जसले जान्दैन त्यसले पनि उहाँहरूले पनि आएर आफ्नो रीतिरिवाज कसरी ड्रेसअप लगाउनु, दमदेम दम्प्रा कसरी लगाउनु, त्यो सब पनि यहाँ ट्रेनिङ दिने हामीले चाँजो मिलाएको छौँ।
अच्छा, तपाईँको नाम र डेजिग्नेसन?
म एसएम लेप्चा, रोङदोङ रोङक्योङको एडभाइजर अनि थुमसेजम दार्जिलिङको चाहिँ म एक्जिक्युटिभ मेम्बर र यो जुन चाहिँ भवन चाहिँ अहिले हामीले हाम्रो परिवारले नै हामीले अहिले चलाउन दिएको छौँ।
यसमा टिचरहरू कतिजना समावेश?
4जना टिचर छ अहिले हाम्रोमा।
सबभन्दा ठुलो कुरो चाहिँ यो दार्जिलिङ सहर छ, टाउन छ, यसमा यहाँ पनि अब हाम्रो लेप्चा दाजुभाइहरू छन्, तरै पनि आजसम्म यो दार्जिलिङ टाउन इलाकामा कुनै पनि एउटा लेप्चा स्कुलको स्थापना हुन सकेको थिएन। दुःख पनि लाग्छ, तर आज खुसीको दिन। आज हाम्रो यहाँ दार्जिलिङका रेन एसएम काबोमु लेप्चा अनि उहाँको श्रीमती अनि दार्जिलिङ ठोम सेजुमका सभापति रेन आनोक छिरिङ लेप्चा अनि उहाँका साथीहरू अनि अन्यहरूले मिलेर यो एउटा लेप्चा स्कुलको आज स्थापना भएर आज यसको उद्घाटन हुँदैछ। यो यसमा मलाई एकदम खुसी लागेको छ। लेप्चा भाषा पुरानो अनि धनी भाषा हो र यसलाई हामीले फेरि जोगाउनु, झगडा गर्नु मात्रै नभएर यसको प्रमोसन गर्न पनि जरुरी छ। र त्यही विचार लिएर अनि खास हाम्रो नानी केटाकेटीहरूलाई, भविष्यको नानी केटाकेटीहरूलाई लेप्चा भाषा के हो, कस्तो हो र यो भित्र हाम्रो जो संस्कृति छ, धनी संस्कृति छ, लेप्चा लोकगीतहरू छ, लेप्चा लोक नाचहरू छ इत्यादि कुराहरू छ, त्यस विषयमा ज्ञान दिनुको लागि यो लेप्चा स्कुल आजदेखि सुरु हुँदैछ र यो एकदमै ठुलो कुरो हो। र रेन एसएम लेप्चा, उहाँको श्रीमती, ठोम सेजुमका प्रेसिडेन्ट श्री अनोक छिरिङ लेप्चा अनि अन्य सबै लेप्चाहरूलाई, यहाँ दार्जिलिङ टाउनका लेप्चाहरूलाई म ठुलो बधाई दिन चाहन्छु। यो सबैले हातेमालो गरेर लानुपर्ने कुरा छ। खुसीको कुरा चाहिँ के छ भने रेन एसएम लेप्चाज्यूले आफ्नै घर दार्जिलिङ जस्तो ठाउँमा आफ्नै घर चाहिँ लो यो यहाँ चाहिँ हाम्रो लेप्चा केटाकेटीहरूले चाहिँ आफ्नो भाषा, आफ्नो संस्कृति बुझ्नुपर्छ, जान्नुपर्छ, यो चाहिँ सिक्नुपर्छ भनेर जुन उसले आफ्नो हृदयबाट, भित्री हृदय फुटेर, मुटु फुटेर यो जुन कार्य गर्नुभएछ, यो एकदम राम्रो सुरुवात हो। र यस्तो खालको सुरुवात त कहीँ मैले देखेको छुइनँ। र उहाँले अब सुरु गर्नुहुन्छ भने यहाँको क्योङ सेजुम भन्छ, गाउँको जो लेप्चा एसोसिएसन छ, उहाँ क्योङ एसोसिएसनले धेरै हातेमालो गर्नु जरुरी छ। त्यस्तै प्रकारले ठोम सेजुमले गर्नुपर्छ, त्यस्तै तरिकाले पुम सेजुमले। हाम्रो हाम्रो यो सिस्टम छ। अनि साथसाथमा हामी एमएलएलडिबीले, मायाल्याङ लेप्चा डेभलपमेन्ट बोर्डले पनि सकभर मद्दत गर्नुपर्ने, यसलाई राम्रो स्ट्यान्डर्डमा ल्याउनु पर्ने। खास मूल कुरा चाहिँ हाम्रो यहाँको लेप्चा केटाकेटी अरू पनि सिक्न माग्छ भने लेप्चा केटाकेटी मात्रै होइन, अरू अरू समुदायका केटाकेटीहरूले पनि लेप्चा भाषा, संस्कृति, नाचगान सिक्न माग्छ भने उहाँहरूलाई पनि सिकाउनका लागि चाहिँ हामी अघि आउनुपर्छ भनेर म भन्छु। मेरो बानी चाहिँ के छ भने पहिला पहिला यस्तो गर, यस्तो गर्छु, उस्तो गर्छु भनेर उद्घाटन गरेर मेरो भन्ने बानी छैन। त्यसकारण अब सुरु भयो र अब सुरु भएपछि हामीले पनि हात लगाएर यो स्कुललाई, यहाँको केटाकेटीहरू, नानीहरूलाई लेप्चा भाषा, संस्कृति र परम्परामा हामीले कसरी मद्दत गर्न सक्छौँ, त्यस विषयमा हामीले काम गर्नेछौँ। अनि काम गरेर देखाएर मात्रै चाहिँ यस्तो गरेँ, यस्तो गऱ्यौँ भनेर हामीले भन्नेछौँ।